नेपाली टेलरमा तपाईलाई स्वागत छ। साथीहरू, आज म तपाईहरूको लागि भूतका सत्य घटनाहरू लिएर आएको छु। ल सुरु गरौँ। पहिलो घटना। नमस्कार साथीहरू, मेरो नाम सन्तोष हो र यो त्यति बेलाको घटना हो जब म पाल्पामा बस्ने गर्थे। त्यहाँ म मेरी हजुरआमा, काका र काकीसँग बस्थे। हजुरआमा भने मलाई बेला बेला डर लाग्दा भूतका कहानीहरू सुनाएर डराउन दिने गर्नुहुन्थ्यो। त्यसैले म जहिले पनि एक्लै हुँदा मलाई निकै डर लाग्थ्यो। यो घटना त्यो दिनको हो जब म एक दिन बजार गर्न भनी तल बजारतिर गएको थिएँ। त्यो दिन म बजार गर्न अलि ढिला साँझ पर्ने बेला गएको थिएँ, किनभने साँझ पख सब्जी सामानहरू निकै सस्तो पाइने गर्थ्यो। बजार पुगेर मैले सबै चाहिने सामानहरू किने। मलाई यस्तो लाग्यो कि मैले छिट्टै सामानहरू किनेर सके भनेर। तर जब म समय हेर्न भनी हातमा लगाएको घडी हेर्न थाले, समय भने साँझको 7:30 भइरहेको थियो। अब भने घर छिटो छिटो जानु पर्यो भन्दै म हस्याङ फस्याङ गर्दै घरतिर फर्कनतर्फ लागे। बाटो उकालो भएका कारण घर ढिलो नै पुगिन्छ होला भनी मलाई लाग्यो। जब म आधा बाटो पुगे, मैले आफ्नो घडीमा समय हेरे। समय भने 8 बजिसकेको थियो। पहाडी ठाउँ भएका कारण रात निकै छिटो भइरहेको थियो भने चिसो पनि त्यस्तै भइरहेको थियो। रात परेका कारण अँध्यारो पनि त्यस्तै डरलाग्दो थियो र चारैतिर सुनसान थियो। एक्लै भएका कारण मलाई डर पनि लागिरहेको थियो। म भने यो आशमा थिएँ कि कोही मानिस बाटोमा भेटिन्छ कि अनि सँगै जाउँला भनी, तर धेरै बेर हिँड्दा पनि मैले कोही मानिस भेटिन। अलि डर लागेका कारण मैले आफ्नो खोल्टीबाट चुरोट निकालेर सल्काएर पिउन थाले। चुरोट पिउँदा भने मलाई चिसोबाट आनन्द भएको महसुस भयो, तर डर भने लागिरहेको नै थियो। अनि केही अगाडि पुगेपछि भने मैले केही आवाज सुने। त्यो आवाज छेउछाउको झाडीहरूबाट आइरहेको थियो र त्यो आवाज सुन्दा भने केटीहरूको जस्तो आवाज थियो जो एक अर्कासँग बोलिरहेका थिए। तर तिनीहरू के बोलिरहेका थिए मैले केही बुझ्न सकिनँ। म यो सोच्न बाध्य भए कि यति राति यस्तो सुनसान ठाउँमा केटीहरू यहाँ के गर्दै होलिन् भनेर। तर म भने वास्ता नगरी चुरोट पिउँदै अघि बढ्न थाले। जब म अघि बढ्दै थिएँ, मैले फेरि दुई केटीहरू कुरा गरेको आवाज सुने, तर यो पालि भने उनीहरू बोलेको प्रष्टै बुझिरहेको थिए र त्यो आवाज सुनेपछि भने मैले प्रष्टै बुझे कि यी केटीहरू किचकिनी हुन् भनेर, किनभने ती केटीहरूले यसलाई मारेर खाऊ भनेर भन्दै थिए। म त त्यो सुनेर एकदम डराएँ। मेरो शरीर नै सिरिङ्ग भएर आयो। म काम्न थालेको थिएँ। मलाई भने माथि दायाँ बायाँ हेर्न आँट नै आएन। म आफ्नो टाउको तल झुकाई घरतर्फ बेसरी दौडन थाले। एउटा चोकमा पुगेपछि भने मैले पछाडि हेर्ने आँट गरेँ, तर जब मैले पछाडि हेरेँ मैले कोही पनि देखिनँ। मलाई भने पक्कै थाहा थियो कि तिनीहरू किचकिनी नै हुन् भनेर। त्यसपछि म सरासर घर पुगे अनि सबै कुरा आफ्नी हजुरआमालाई सुनाए। अनि हजुरआमाले धन्न तिमीलाई केही नभएको रहेछ भन्दै भगवानलाई प्रार्थना गर्नुभयो। साथीहरू, जब पनि म त्यो किचकिनीहरू बोलेको आवाज सम्झन्छु, मेरो आङ नै सिरिङ्ग भएर आउँछ। दोस्रो घटना। मेरो नाम प्रतीक हो। म रूपन्देही जिल्ला कोटीहवामा बस्छु र यो कुरा लगभग मेरो उमेर 17 वर्ष हुँदाखेरिको कुरा हो। हाम्रो घरबाट लगभग 5-6 किलोमिटरको दूरीमा हाम्रो खेत छ र म सधैँ आफ्नो खेतको सुरक्षाका निम्ति सधैँ रातमा खेतमा जाने गर्दथे।
खेतमा भने बेला बेला जनावरहरू आएर अन्न बाली नष्ट गरिदिन्थे। एक दिनको कुरा हो जब म रातको खाना खाएर करिब 9 बजेतिर खेततर्फ निस्कँदै थिएँ। आमाले मलाई रोक्नुभयो र भन्नुभयो कि आज औँसीको रात हो, त्यसैले आज तिमी एक्लै खेतमा जानु ठिक हुँदैन, आज नजाऊ बरु भोलि जाऊ। तर म भने यो सब कुरामा विश्वास गर्दैनथे। आमाले मलाई जति रोक्न खोजे पनि म भने जान्छु नै भनिरहे। म अलि जिद्दी स्वभावको पनि थिएँ, त्यसैले म आफ्नो मोटरसाइकल लिएर खेततर्फ निस्किएँ। खेतमा पुगेपछि मैले मोटरसाइकल त्यही छेउमा राखेँ र म हातमा टर्च लाइट लिएर खेतको चारैतिर चक्कर लगाउन सुरु गरेँ। केही छिनपछि जब म अन्तिम खेततर्फ पुगे तब मलाई अजीब लाग्न थाल्यो। मैले यताउता ध्यान नदिई अघि बढे र केही दूरीमा एउटा पिपलको रुखमुनि आगो बलिरहेको दृश्य देखेँ। यति राति को होला भनी हेर्न म अलि नजिक गएँ। नजिक गएपछि मैले देखेँ कि त्यहाँ 4-5 वटा आइमाईहरू बसिरहेका थिए। उनीहरूको कपाल जिरिङ्ग परेको थियो र उनीहरू अनौठो भाषामा बडबडाउँदै थिए, मानौ कि उनीहरू तन्त्र मन्त्र गर्दै थिए। उनीहरूको आवाज पनि अनौठो किसिमको आवाज थियो। उनीहरू बडबडाउँदै आफ्नो टाउको बेसरी घुमाउँदै थिए। यो देखेर म एकदम डराएँ। यो एकदम डरलाग्दो दृश्य थियो। त्यही पनि म त्यही लुकेर उनीहरू के गर्दैछन् भनी हेर्न थाले। म एकदम ध्यान दिएर उनीहरूलाई हेरिरहे र म यसपालि धेरै नै डराएँ। सायद तपाईहरूलाई अब भन्न गइरहेको अगाडिको भाग अनौठो लाग्न सक्छ अथवा तपाईलाई डर लाग्न सक्छ। त्यसैले तपाई कमजोर मुटु भएको हुनुहुन्छ भने अगाडिको भाग नसुनिदिनुहोला। र मैले जे दृश्य देखेँ त्यो एकदम भयानक र डरलाग्दो थियो। त्यो दृश्य देखेर मलाई उल्टी जस्तो पनि भयो। ती सबै आइमाईहरू मिलेर बिचरा एक बच्चाको टाउको चक्कुले काटेर रगत पिउँदै थिए। रगत पिउँदै गर्दा उनीहरू त्यही अनौठो भाषामा मन्त्रहरू भन्दै थिए। त्यही बेला उनीहरूले नजिकमा राखेको नरमुण्डलाई त्यो बच्चाको रगतले रङ्गाउँदै थिए। यो सबै देखेर मेरो हालत अझै खराब भयो। म डरले आत्तिरहेको थिएँ। मेरो खुट्टा भने त्यही जमेको जस्तो भयो। मेरो पुरै शरीर उभिएर काम्न थालेको थियो। चारैतिर सुनसान र अँध्यारो थियो। केही छिनपछि फेरि मैले देखेँ कि त्यो बलिरहेको आगोबाट एउटा कालो छाया निस्कियो र यो छाया देखेर मलाई चक्कर लागे जस्तो भयो। म त्यस छायालाई राम्ररी हेर्न पनि सकिरहेको थिएन। त्यो छाया एकदम अजीब थियो र बेसरी हावामा हल्लिरहेको थियो। तर अचानक त्यो सबै आइमाईहरूले आफ्नो टाउको घुमाएर मलाई हेर्न थाले। मलाई थाहा नै भएन कि उनीहरूले म यहाँ छु भनेर कसरी थाहा पाए र म भने उनीहरूलाई नै हेर्दै थिएँ। जब मैले उनीहरूको अनुहार देखेँ, मेरो त शरीर नै जिरिङ्ग भएर आयो। उनीहरूको त आँखा नै थिएन। यो मेरो डरको अन्तिम पल थियो। अब यहाँ बस्नु हुँदैन, यहाँ जे पनि हुन सक्छ भनी ज्यान जोगाउन म त्यहाँबाट छिटो छिटो भाग्न थाले। मलाई यस्तो लागिरहेको थियो कि कोही मेरो खुट्टा पक्ड्न खोजिरहेको छ। मलाई आफू होस नै नभएको जस्तो भइरहेको महसुस भयो। मैले जसो तसो आफ्नो मोटरसाइकल स्टार्ट गरेर लडखडाउँदै घरतर्फ लागे। जब म घर पुगे, मेरो आमा बुवा सुतिरहेको हुनुहुन्थ्यो। त्यो समयमा रातको करिब 2 बजिरहेको थियो।
त्यो दिन थाहा नै भएन कि यति चाँडै समय कसरी बित्यो भनेर। मलाई डर एकदम लागिरहेको थियो। त्यसपछि म चुपचाप आफ्नो कोठामा सुत्न गएँ। त्यो रात मलाई निद्रा पटक्कै लागेन। म रातभर मनमा कुरा खेलाउँदै बसिरहेको थिएँ। मलाई यस्तो लागिरहेको थियो कि कोही मेरो आसपासमा घुमिरहेको छ। म यो पनि सोच्दै थिएँ कि सायद आमाको कुरा मानेको भए यस्तो हुँदैन थियो भनेर। त्यो रात भने जसो तसो कट्यो, तर जब दिनहरू बित्दै गए मेरो हालत दिन प्रतिदिन बिग्रिँदै गइरहेको थियो। मलाई सधैँ यस्तो लाग्थ्यो कि कोही मेरो पछाडि छ र जब म फर्केर हेर्थे त्यहाँ कोही पनि हुँदैन थियो। म डरले नै बाँचिरहेको थिएँ। मैले रातको समयमा भने कोही खुसखुस गरेको आवाज पनि सुन्ने गर्थे, मानौ कि कोही मेरो कानमा आएर अनौठो भाषामा मन्त्र पढ्दैछ। म यति कमजोर भइसकेको थिएँ कि मानौ मेरो शरीरमा अब ज्यान नै छैन। तर म भने यस्तो हुँदा पनि आफ्नो आमा बुबालाई रातको घटनाबारे मैले केही पनि भनेको थिएन। मेरो आमा बुबालाई अब मेरो चिन्ता लाग्न थालेको थियो। उहाँहरू मेरो बिग्रिएको हालत देखेर डराइरहनु भएको थियो। उहाँहरूलाई थाहा नै थिएन कि मेरो यस्तो हालत कसरी भयो भनेर। त्यसपछि उहाँहरूले मलाई पटक पटक सोधेपछि बल्ल मैले रातको घटनाबारे उहाँहरूलाई सबै सुनाएँ। मेरो आमा बुबा यो घटना सुनेर एकदम धेरै डराउनु भयो। यो घटना सुनेर उहाँहरू एकदम चिन्तित पनि हुनुभयो। त्यसपछि उहाँहरूले मलाई तुरुन्तै झारफुक गर्ने बुबा कहाँ लिएर जानुभयो। झारफुक गर्ने बुबाले मेरो टाउकोमा हात घुमाएर केही मन्त्र भन्नुभयो र त्यसपछि उहाँले क्रियाविधि गर्दै मेरो माथि जल छर्कनुभयो। त्यो बेला मलाई मेरो शरीर एकदम हल्का आराम भएको महसुस भयो र उहाँले बताउनु भयो कि जुन आइमाईहरूलाई मैले देखेँ उनीहरू मानिस थिएनन्, उनीहरू पिशाचिनी थिए। मैले उनीहरूलाई लुकेर हेर्दा उनीहरूको तन्त्र पूजामा बाधा पुर्याएका कारण उनीहरू ममाथि रिसाइरहेका थिए रे। झारफुक गर्ने बुबाले यो पनि भन्नुभयो कि यो पिशाचिनीहरूले औँसी अथवा होली अथवा कुनै विशेष पर्वको दिन नै आफ्नो शक्ति प्राप्त गर्छन् अथवा आफ्नो शक्ति अझै बढाउने गर्छन्। उनीहरूले राक्षसलाई बलि दिने गर्छन्। पिशाचिनी एकदमै खतरनाक र एकदमै शक्तिशाली हुन्छन्। त्यसपछि फेरि उहाँले भन्नुभयो, तिमी एकदम भाग्यशाली छौ, तिम्रो ज्यान बच्यो, नत्र यी पिशाचिनीहरूले कसैलाई जिउँदो छोड्दैनन्। त्यसपछि उहाँले मलाई एउटा मन्त्र फुकेर माला दिनुभयो र भन्नुभयो, यो माला तिमीले एक सालसम्म शरीरबाट ननिकाल्नु र यदि निकाल्यौ भने तिमीलाई ती पिशाचिनीहरूले फेरि छोड्ने छैनन्। त्यस दिनबाट म अहिलेसम्म एकदम ठिक छु, तर जब पनि म त्यो पिपलको रुख देख्छु मलाई त्यही पुरानो घटनाले सताउने गर्छ। तेस्रो घटना। मेरो नाम समीर हो। यो घटना घटेको धेरै साल भइसकेको छ, तर आज पनि त्यो रातको बारेमा सोच्दा वा सम्झँदा मेरो पुरै शरीरमा डरको लहर दौडिन्छ। त्यो रात मेरो जीवनको एकदम लामो र भयानक रात थियो। यो कुरा 2071 सालतिर कार्तिक महिनातिरको हो। म त्यति बेला 16 सालको थिएँ। मलाई भूतप्रेतको कथा कहानीहरू सुन्न एकदम राम्रो लाग्थ्यो। भूतप्रेतको कहानी सुन्दा मलाई थोरै डर लाग्थ्यो भने मजा झन धेरै आउँथ्यो। हामी दुई भाइ हो र हाम्रो गाउँमा थोरै जमिन पनि थियो।
दाई मभन्दा 5 साल ठुलो हुनुहुन्छ। धान बाली पाकेपछि भने केही दिन खेतमा धान बालीहरूको हेरचाह गर्न निकै आवश्यक हुन्छ, किनकि धान बाली चोरी हुने वा कुनै तरिकाको नोक्सान हुने डर सधैँ रहिरहन्छ। हुन त मेरो बुबा खेतमा हेरचाह गर्न भनेर गइरहनुहुन्थ्यो, तर त्यो दिन गाउँबाट एउटा जन्ती जाँदै थियो र बुबालाई पनि त्यो जन्तीमा जानु थियो। त्यसैले अब सबै खेतलाई हेरचाह गर्ने जिम्मेवारी हामी दुई भाइमाथि थियो। रातिको करिब 9 बजे म र मेरो दाई खाना खाएर खेततर्फ निस्कियौं। हामीसँग एउटा टर्च लाइट र लट्ठी पनि थियो। खेततर्फ जाँदा पुरै गाउँ नै सुनसान भएको हामीले देख्यौं। गाउँको सबै पुरुषहरू गाउँको जन्तीमा गएका थिए। हुन त हामीलाई केही डर थिएन, तर यस्तो बेलामा भने चोरहरूको आतंक एकदम बढेको हुन्छ। केही बेरमा हामी गाउँबाट हिँडेर खेतमा आइपुग्यौं। हाम्रो खेत गाउँदेखि करिब 3 किलोमिटर टाढा एउटा एकदम सुनसान ठाउँमा थियो र हाम्रो खेतबाट थोरै अगाडि एउटा पिपलको एकदम ठुलो रुख थियो, जहाँ गाउँको गरिब तल्लो जाति भनेर चिनिने मानिसहरूले आफ्नो मृत्यु भएको बच्चाहरूलाई गाड्ने गर्दथे। हामी दुईजना हाम्रो खेतमा पुगिसकेका थियौं। खेतमा बस्न अथवा रात बिताउन भनेर हामी इट्टा र सिमेन्टको सानो कोठा पनि बनाएर राखेका थियौं। कोठाको भित्र गएर हामीले पंखा र बत्ती बाल्यौं र हामी बिस्तारामा बस्यौं। करिब 1 घण्टा जति त्यहीँ बसेर हामी कुरा गरिरह्यौं। कुरा गर्दा गर्दा मेरो दाईलाई याद आयो कि हामीले त पिउने पानी लिएर आउनै बिर्सेछौँ भनेर। मेरो दाईले मलाई त्यहीँ बस्न भन्नुभयो र आफू चाहिँ पानी लिन भनेर घरतर्फ निस्किनुभयो। म एक्लै त्यो कोठामा बसिरहेको थिएँ कि अचानक बत्ती नै गयो। मैले जब झ्यालबाट बाहिर हेरे, गाउँमा भने बत्ती बलिरहेको थियो। अनि मैले बुझेँ कि पक्कै कुनै बिजुलीको तार हल्लियो भनेर। कोठा एकदम सानो र साँघुरो भएकाले कोठामा एकदम गर्मी भइरहेको थियो। त्यसैले म आफै गएर बिजुलीको तार जाँच गर्ने निर्णय गरे। मैले टर्च लाइट उठाएर एउटा ठूलो पातलो लट्ठी लिएर बिजुलीको खम्बा भएको तर्फ निस्किए। बिजुलीको त्यो खम्बा भने त्यो पिपलको रुखकै छेउमा थियो। त्यो ठाउँ निकै सुनसान थियो। मैले जब लट्ठी उठाएर माथि तार हल्लाउन प्रयास गरे, त्यही बेला मैले कोहीको आवाज सुने। त्यो आवाज कोही महिलाको आवाज जस्तो थियो। आवाज सुन्ने बित्तिकै भने म अलि डराएँ। मैले मनमा नै सोचे कि यति राति सुनसान ठाउँमा कोही महिला के गर्दै होली। त्यसैले जुन दिशाबाट महिला गुनगुनाएको आवाज आइरहेको थियो, मैले त्यही दिशातर्फ आफ्नो टर्च लाइट घुमाएँ र त्यति बेला मैले जे देखेँ मलाई आफ्नो आँखामा पनि विश्वास लागेन। मैले देखेँ एक डरलाग्दो महिला जसको कपाल जिङरिङ्ग परेको थियो, अगाडि जमिनमा बसिरहेकी थिए र अजीब तरिकाले मन्त्र पढिरहेकी थिए। ती महिलाको आँखा बन्द थियो। आँखा बन्द गरेरै मन्त्र पढ्दै जोड जोडले हल्लिरहेकी थिए। त्यही बेला मेरो आँखा ती महिलाको काखमा पर्यो। मैले देखेँ कि ती महिलाले आफ्नो काखमा एउटा बच्चा लिएकी थिए, तर त्यो बच्चा जिउँदो थिएन। त्यो बच्चाको लास थियो जुन सडिसकेको थियो र बीच बीचमा त्यो लासबाट रगत र मासु जस्तो केही बाहिर निस्किरहेको थियो। म त्यहाँ उभिएर सबै हेर्दै थिएँ कि ती महिलाले आफ्नो आँखा खोली र अहिले भने मलाई हेरिरहेकी थिए। ती महिलाको आँखामा रिस थियो र त्यो देखेर मेरो त सास नै रोकिए जस्तो भयो। मैले त्यही बेला टर्च लाइट बन्द गरेँ र जति सक्दो छिटो म त्यहाँबाट भाग्न थाले। तर म भाग्दा भने ती महिला रोएको आवाजमा चिच्याउँदै मेरो पछाडि पछ्याउँदै भाग्न थाली। भाग्दै गर्दा म केवल यो सोचिरहेको थिएँ कि आज पक्कै म मर्नेवाला छु। म छिट्टो आफ्नो खेतमा भएको कोठामा पुगेर ढोकालाई भित्रबाट बेसरी बन्द गरे। बिजुली नभएका कारण कोठाभित्र एकदम अँध्यारो थियो र त्यस्तै गर्मी पनि थियो। म त्यही बिस्ताराको कुनामा बसेर जोड जोडले हनुमान चालिसा पढ्न थाले। म आफूले आफूलाई केवल यो सम्झाउन प्रयास गरिरहेको थिएँ कि ती महिला यहाँसम्म मेरो पछाडि आउँदैनन् भनेर। तर यो सबै गलत पुष्टि भयो। त्यही बेला मैले बाहिरबाट जोड जोडले बेसरी ढोका ढकढकाएको आवाज सुने। ती महिला मेरो कोठा बाहिरसम्म आइपुगिसकेकी थिए। ती महिलाले आफ्नो डर लाग्दो आवाजमा चिच्याउँदै मलाई ढोका खोल्न भनिरहेकी थिए। म भने त्यही कुनामा डराएर लुकेको थिएँ। मेरो आँखाबाट आँसु झरिरहेको थियो। भगवानहरूलाई सम्झिँदै प्रार्थना गर्दै म एउटै चिज मागिरहेको थिएँ कि भगवान आज मलाई बचाइदिनुस्। मैले ढोका नखोलेका कारण अब भने ती महिला अझै बढी रिसाइरहेकी थिए र रिसाउँदै मलाई नराम्रो नराम्रो गाली र सराप दिन थाली। ती महिलाले भनी कि यदि मैले ढोका खोलिन भने मेरो मृत्यु पक्का छ, किनकि मैले त्यस महिलाले मन्त्र पढेको देखेको थिएँ। तर मैले केही पनि बोलिन। म त्यही कुनामा लुकेर रोइरहेको थिएँ। म एकदम डराइरहेको थिएँ। केही बेरपछि ती महिला त्यहीँ बसी र भनी, लाग्छ त यसरी मान्दैनस्।
लाग्छ त यसरी मान्दैनस्।
यो भनेपछि ती महिलाले केही मन्त्र पढ्न सुरु गरी। सायद ती महिलाले अगरबत्ती पनि बालेकी थिए, किनकि त्यसको बासना कोठाको भित्रसम्म आइरहेको थियो। र बिस्तारै बिस्तारै ती महिलाको मन्त्रको आवाज ठूलो झन ठूलो हुँदै गयो। मलाई ती महिलाको आवाज सुनेरै डर लागिरहेको थियो। तर त्यही बेला मेरो स्वास्थ्य खराब हुन थाल्यो। यस्तो लागिरहेको थियो कि कोही मेरो हात खुट्टालाई बेसरी दबाइरहेको छ। टाउको दुख्न थालेको थियो र चक्कर पनि लागिरहेको थियो। त्यसैमाथि ती महिलाको जोड जोडले मन्त्र पढिरहेको आवाज र ती महिला रोकिला जस्तो छाटकाट नै थिएन। टाउको दुखाइ अब भने सीमाभन्दा बाहिर गइरहेको थियो। म आफ्नो होस हराउँदै थिएँ। तर फेरि मैले ढोका बेसरी ढकढकाएको आवाज सुने। मैले होसमा आएर आवाज ध्यानले सुन्ने प्रयास गरे। त्यसपछि थाहा भयो कि आवाज त मेरो दाईको रहेछ भनेर, र साथमा गाउँलेहरूको पनि आवाज आइरहेको थियो। अब भने मैले हिम्मत गरेर ढोका खोले अनि देखे कि बाहिर एकदम धेरै मानिसहरू भेला भएका थिए। त्यसपछि मलाई मेरो दाईले बताउनुभयो, जब उहाँ पानी लिएर खेतमा फर्किरहनु भएको थियो त्यही बेला दाईले ती महिलालाई ढोकाको बाहिर बसेर जादुटुना गरिरहेको देख्नुभयो। त्यति बेला दाईले बुझ्नुभयो कि ती महिला पक्कै बोक्सी हो भनेर। त्यसैले उहाँले दिमाग लगाएर त्यही बेला गाउँमा गएर केही गाउँलेहरूलाई साथमा लिएर आउनुभयो। तर त्यो बोक्सीले सायद गाउँलेहरू आएको थाहा पाएर पहिल्यै त्यहाँबाट भागी। तर ढोकाको बाहिर अहिले पनि त्यो बच्चाको लास थियो र ढोकाको वरिपरि जादुटुनाको सामान छरिएको थियो। त्यसपछि हामी सबै आफ्नो गाउँमा गयौँ। त्यस दिनदेखि पुरै गाउँमा त्यो महिलाबारे खुब कुरा हुन थाल्यो। तर ती बोक्सी चाहिँ को थियो? 3 दिनसम्म भने मलाई नराम्ररी ज्वरो आयो। त्यसपछि एकजना तान्त्रिक बाबाले मलाई हेर्नुभयो।
त्यसपछि भने म एकदम ठिक भएँ, तर त्यो रात मसँग जे पनि भयो म आफ्नो जिन्दगीभरि बिर्सन सक्दैन। चौथो घटना।
आजभन्दा धेरै साल अगाडि हिमाचलको एउटा गाउँमा एउटा मान्छे बस्ने गर्थ्यो आफ्नो परिवारसँग। कामको लागि भने उसलाई आफ्नो गाउँ छोडेर अरू ठाउँ जानुपर्ने हुन्थ्यो र कामबाट फर्किँदा भने सधैँ राति परिसकेको हुन्थ्यो। एक रात चाहिँ सधैँ झैँ ऊ कामबाट घर फर्कँदै थियो। रातको करिब 11-12 बजिरहेको थियो र सिमसिम पानी पनि पर्दै थियो। घर फर्कँदै गर्दा उसले कोही महिला रोइरहेको आवाज सुन्यो। ऊ चाहिँ त्यो आवाजलाई पछ्याउँदै पछ्याउँदै गयो। जब ऊ पछ्याउँदै गयो, उसले देख्यो कि एउटा रुखमुनि एउटी महिला विवाहित लुगामा थिइन् र ती महिला रुखमुनि बसेर रोइरहेकी थिइन्। ऊ भने त्यो महिलाको नजिक गयो अनि सोध्यो कि किन रोइरहेको, के भयो भनेर। तर त्यो महिलाले केही जवाफ पनि फर्काइनन् र केही नबोली त्यहाँबाट उठेर जान थालिन्। त्यो महिला उठेर हिँडेपछि ऊ पनि त्यो महिलालाई बोलाउँदै पछ्याउन थाल्यो। तर ती महिला भने नरोकी सरासर हिँड्दै थिइन्। तर करिब 1 किलोमिटर हिँडेपछि भने ती महिला कता गायब भइन् अथवा बिलाइन्। उसले भने त्यो महिलालाई चारैतिर खोज्यो, तर उसले त्यो महिलालाई कतै देखेन। महिलालाई नदेखेपछि ऊ आफ्नो घरतर्फ जान थाल्यो। जब ऊ घरतर्फ जान भनेर पाइला के चालेको थियो, पछाडिबाट उसलाई कसैले उसको नाम लिएर बोलाएको उसले आवाज सुन्यो। जब उसले पछाडि फर्केर हेर्यो, त्यही अघि नैकै महिला थिइन् त्यहाँ र अचम्म मान्न थाल्यो कि मेरो नाम त्यो महिलालाई कसरी थाहा भयो भनेर। अब भने महिलाले पटक पटक मलाई सँगै तिमीसँगै लिएर जाऊ न भनेर उसलाई भनिरहेको थियो। उसले पनि कसरी अन्जान महिलालाई घर लिएर जाउँ र यसरी सुनसान ठाउँमा महिलालाई कसरी एक्लै छोडौँ भनेर सोच्न थाल्यो। तर अन्तिममा उसले महिलालाई घर लिएर जाने फैसला गर्यो। त्यसपछि उनीहरू दुवैजना खुट्टाले हिँडेर नै घर पुगे। त्यसपछि त्यो महिला उसकै घरमा बस्न थालिन्। तर एउटा जवान महिला एउटा जवान पुरुषको घरमा सँगै बस्दा गाउँमा भने नराम्रो हल्ला फैलिन थाल्यो। त्यसैले गाउँको बुढापाकाहरूले उनीहरूको विवाह गरिदिनुपर्छ भनेर सल्लाह दिए। ती महिला हेर्दा एकदम राम्री थिइन्, त्यसैले उसले पनि हुन्छ भनेर भन्यो। ती महिलाले पनि विवाह गर्न तयार भइन्, तर विवाहभन्दा अगाडि एउटा शर्त राखिन्। ती महिलाले भनिन्, म तिमीसँग विवाह गर्न तयार छु, म तिम्रो श्रीमती बन्न तयार छु, तिम्रो घरको सबै काम गर्नेछु, तिम्रो सबै कुरा मान्छु, तर तिमी एउटा कुराको ध्यान राख कि जब पनि म कोठामा एक्लै हुन्छु तिमी ढोका ढकढकाएर आउनु वा आवाज दिएर मात्र आउनु। उसले पनि ती महिलाको कुरालाई हुन्छ म मान्छु भनेर भन्यो। त्यसपछि उनीहरूको विवाह सम्पन्न भयो। अब भने विवाहपछि सबै राम्रो चलिरहेको थियो। विवाहपछि उसको नोकरी भने अर्को जिल्लामा लाग्यो। त्यसैले ऊ सालमा 2-3 पटक मात्र घर आएर केही दिन श्रीमतीसँग बिताएर आफ्नो काममा फर्किने गर्थ्यो। उसलाई आफ्नो श्रीमतीसँग गरेको वचन पनि राम्ररी याद थियो। विवाह भएको 11 साल भइसकेको थियो। यही बीचमा उनीहरूको दुईवटा सन्तान पनि भयो। उनीहरूको जीवनमा एकदम खुसियाली थियो, सबै ठिकठाक चलिरहेको थियो। तर एकपटक सधैँ चाहिँ श्रीमान आफ्नो छुट्टी बिताउन भनेर घर आएको थियो। छुट्टी सकिन अब केवल एक दिन मात्र बाँकी थियो। काममा जान पर्छ भनेर उसको श्रीमतीले छिटो खाना पकाएकी थिइन्। उसले खाना छिटो छिटो खाएर सामान बोकेर घरबाट निस्कियो। तर केही पर पुगेपछि उसलाई उसको एकदम चाहिने सामानको याद आयो। त्यो सामान उसले घरै भुलेको रहेछ। त्यसैले त्यो सामान लिन ऊ छिटो छिटो बीच बाटोबाटै घर फर्कन थाल्यो। तर हतार हतार भएकोले उसले आफ्नो श्रीमतीसँग गरेको वचन पनि बिर्सिन पुग्छ। ऊ घर पुगेर ढोका नढकढकाई र आवाज नदिई सिधै घरभित्र छिर्छ। जब ऊ सिधै घरभित्र छिर्छ, उसले देख्छ कि उसको श्रीमती चुलामा रोटी बनाउँदै थिइन्। तर हैरानको कुरा के हो भने उसको श्रीमतीको दुवै खुट्टा चुलाभित्र थियो, जलिरहेको आगोमा। त्यो देख्ने बित्तिकै ऊ डराएर डरले कराउँछ। कराएको आवाज सुनेपछि उसकी श्रीमतीले ऊतर्फ हेर्छ। उसले देख्छ कि उसको श्रीमतीको सुन्दर अनुहार एकदम डरलाग्दो भयानक रूपमा परिवर्तन हुन्छ। अब भने उसको श्रीमती आफ्नो असली चुडेल रूपमा आएकी हुन्छ। त्यसपछि आफ्नो श्रीमानलाई अगाडि देखेपछि त्यो चुडेल कराउँदै उसको अगाडि आएर भन्छ, मैले भनेको थिएँ नि ढोका ढकढकाएर भित्र आउन भनेर, किन ढोका नढकढकाई भित्र आएको? यति भनेर चुडेलले उसलाई बेसरी टाउकोमा हिर्काउँछ। उसले यस्तो हिर्काउँछ कि उसको टाउको नै बाङ्गो हुन पुग्छ। त्यसपछि त्यो चुडेल उसको श्रीमती दौडिएर जंगलतिर गएर गायब हुन्छ। त्यस दिनबाट त्यो चुडेल महिला उसको घरमा कहिल्यै पनि फर्केर आउँदैन।
पाँचौं घटना।
मेरो नाम रवि हो। यो घटना मेरो आमासँग लकडाउनमा घटेको घटना हो। लकडाउन हुनभन्दा पहिला मेरो आमा बुबा नयाँ भाडाको घरमा बसाइ सर्नु भएको थियो। त्यति बेला म भने घरभन्दा टाढा एउटा कलेजको होस्टेलमा बसेर पढिरहेको थिएँ। मेरो परीक्षा नजिक आइरहेको थियो, तर लकडाउनले गर्दा परीक्षा पनि रद्द हुन पुग्यो। मेरो मामाको चाहिँ एउटा छोरी थिइन्, उसको नाम कृपा थियो। कृपा मभन्दा 3 साल ठुली थिइन्। तर जब कृपा सानै थिइन्, उनको आमा बुबा त्यति बेलै बित्नुभयो। त्यसकारण कृपा सानैबाट हामीसँग बस्थिन्। उनको पालन पोषण सबै हाम्रो घरमा भएको थियो। कृपा अलि ठुलो भएपछि उसको पढाइ पनि होस्टेलमै भयो। कृपा हेर्दा एकदम राम्री थिइन्। कृपा 22 वर्षको भएपछि मेरो आमा बुबाले कृपाको विवाह गराइदिनु भयो। त्यति बेला उसको विवाह भएको 1 वा 1.5 साल मात्र भएको थियो। मेरो आमाले कृपालाई आफ्नै छोरी भनेर पाल्नु भएको थियो। त्यसैले कृपा आमासँग निकै मिल्ने गर्थिन्। कृपाले सधैँ मेरो आमालाई आमा भनेर बोलाउँथिन्। कृपा र आमा बीच एकदम गहिरो माया थियो। सबै राम्रै चलिरहेको थियो। तर लकडाउनको बेला अचानक मलाई कृपाको फोन आयो। कृपाले फोनमा म तिमीलाई भेट्न चाहन्छु, तिमी छिटो मेरो ससुराली आऊ भनेर भनिन्। तर मलाई थाहा थियो कि बाहिर सबै लकडाउनले गर्दा बन्द छ भनेर, र मैले चाहेर पनि कृपालाई भेट्न जान सकिरहेको थिएन। त्यसको केही दिनमा कृपाले मेरो आमालाई पनि 2-3 पटक फोन गरेकी थिइन्। फोनमा कृपाले पटक पटक मलाई भेट्न आउनु भनेर भन्ने गर्थिन्। तर आमाले के भयो भनेर सोद्धा कृपाले आमा हजुरको एकदम सम्झना आइरहेको छ, त्यसैले हजुरलाई भेट्न मन लागेको छ भनेर भन्थिन्। तर लकडाउन भएका कारण आमा पनि कृपालाई भेट्न सकिरहनु भएको थिएन। तर केही दिनपछि अचानक कृपाको फोन आउन पनि बन्द भयो। मैले फोन गर्दा भने लागिरहेको थिएन। त्यसपछि मलाई अनौठो लाग्न थाल्यो। त्यसको केही दिनमा आमालाई पनि अनौठो महसुस हुन थाल्यो। आमालाई राति राति अनौठो अनुभवहरू हुन थाल्यो। एक रात आमा घरमा सुतिरहनु भएको थियो, तर अचानक घरमा एकदम तातो गर्मी बढ्न थाल्यो। गर्मी यति बढ्यो कि निद्रामा सास फेर्न आमालाई अप्ठ्यारो भइरहेको थियो। जब आमा बिउजिनु भयो, किचनमा केही जलिरहेको थियो। त्यसपछि आमा दौडेर किचनमा जानुभयो। उहाँले केही आगो जस्तो देखिने वस्तु हावामै हराएको देख्नुभयो। त्यसपछि चारैतिर अन्धकार भयो। त्यो दृश्य देखेर आमा झसङ्गै हुनुभयो।
आमा त्यति बेला डराउनु भएको थियो। त्यसपछि आमाले बुबालाई निद्राबाट उठाउनुभयो अनि जे जे देख्नु भएको थियो त्यो सबै बुबालाई सुनाउनु भयो। तर बुबालाई लाग्यो कि आमाले कुनै नराम्रो सपना देखेको होला भनेर। त्यसैले बुबाले आमालाई सम्झाएर त्यो कुरालाई टाल्नुभयो। दोस्रो दिन पनि मेरो आमाले फेरि त्यही महसुस गर्नुभयो। जब आमा राति सुतिरहनु भएको थियो, सपनामा उहाँले देख्नुभयो कि घरको एउटा कुनामा एकतर्फ कोही केटी उभिएको छ। आमाले त्यो सबै सपनामा देखिरहनु भएको थियो र सोधिरहनु भएको थियो कि तिमी को हो र किन यसरी कुनामा उभिएको छौ? तर त्यो केटीको भने कुनै जवाफ आएन। त्यसपछि त्यो केटी बिस्तारै बिस्तारै आमा भएको तर्फ बढ्न थाली। आमाले मेरो नजिक नआऊ भन्दै गाली गर्दै हुनुहुन्थ्यो, तर त्यो केटी भने अगाडि नै बढ्दै थिए। अगाडि आमातर्फ बढ्दा बढ्दा त्यो केटीको शरीरमा आगो लाग्यो। आमा सपनामै हुनुहुन्थ्यो, तर त्यो केटीबाट टाढा बस्न आमाले हातखुट्टा हलाइरहनु भएको थियो। त्यसपछि बुबाले उठेर हेर्दा आमा निद्रामै अनौठो तरिकाले हल्लिरहनु भएको थियो। बुबालाई लाग्यो कि फेरि पनि आमाले नराम्रो सपना देख्नुभयो भनेर। बुबाले आमालाई उठाएपछि आमा निकै डराइरहनु भएको थियो। आमाको पुरै शरीर कामिरहेको थियो। बुबाले आमालाई सोध्नुभयो कि के भयो? त्यसपछि आमाले नराम्रो सपना देख्नु भएको बताउनुभयो। एउटी केटी कुनामा उभिएकी थिए र चिच्याउँदै थिए, मलाई बोलाउँदै थिए। जब त्यो केटी मतर्फ बढ्दै थिए, त्यो केटीको शरीरमा आगो लाग्न थाल्यो र जब मैले त्यसको अनुहार हेरेँ, अनुहार पुरै जलेको थियो। त्यसपछि बुबाले फेरि आमालाई सम्झाउने धेरै प्रयास गर्नुभयो, तर आमाले त्यति बेला भन्नुभयो, मलाई खै किन त्यो केटी देख्दा मेरो छोरी कृपाको याद आइरहेको थियो। एकचोटि त मैले कृपा नै हो जस्तो लागेको थियो। त्यसपछिको केही दिनहरू भने राम्ररी बित्यो, तर बेला बेलामा त्यो जलिरहेको केटी भने आमाले देखिरहनुहुन्थ्यो। लकडाउन भएका कारण बुबा पनि आमाको यस्तो अवस्थालाई केही सुधार गर्न सकिरहनु भएको थिएन। र एक रात फेरि आमाले एकदम नराम्रो डर लाग्दो सपना देख्नुभयो। त्यो रात आमा चिच्याउँदै कराउँदै निद्राबाट ब्युझिनुभयो। आमाको यस्तो अवस्था देखेर बुबा निकै डराउनुभयो र सोध्नुभयो, के भयो? आमाले भन्नुभयो कि आमाले आज पनि त्यो जलिरहेको केटी देख्नुभयो, तर आज त्यो केटीले आमाको शरीरमा जलिरहेको सारी फालेकी थिए रे, जसले गर्दा आमाको खुट्टामा आगो लागेको थियो। बुबाले आमाको कुरा सुनेपछि निकै डराउनु भएको थियो, किनभने यो चिज आमासँग पटक पटक भइरहेको थियो र योबाट छुटकारा पाउने उपाय भने बुबाले पाइरहनु भएको थिएन। अन्तिममा त बुबा गाउँको एउटा लामाकोमा जानुभयो, जसले भूत प्रेत भगाउने काम गर्नुहुन्थ्यो। बुबाले उहाँलाई आमाको सपनाबारे सबै कुरा बताउनुभयो। त्यसपछि लामाले भन्नुभयो कि हाम्रो कोही नजिकैको परिवारमा कोही महिलाको हालमै मृत्यु भएको छ र त्यो महिला तपाईहरूसँग भेट्न चाहन्छ। सायद उसको अन्तिम इच्छा यही थियो, तर तपाईहरूलाई भेट्नभन्दा पहिल्यै उसको मृत्यु भयो। त्यसपछि बुबाले लामालाई सोध्नुभयो कि कसको मृत्यु भएको छ? अनि लामाले जवाफ दिनुभयो, यो त म बताउन सक्दिनँ, यो तपाईले आफै पत्ता लगाउनु पर्छ। तपाईको आफन्तमा कसैको मृत्यु भएको होला, आफ्नो परिवार आफन्तहरूमा सोधपुछ गर्नुहोस् र पछि चाहिँ उसको आत्माको शान्तिको लागि पूजा लगाउनुहोला। त्यसपछि बुबा घर आएर लामाले भनेको सबै कुरा बताउनुभयो। आमाले बुबाको कुरा सुन्ने बित्तिकै चारैतिर फोन गर्न थाल्नुभयो। त्यसपछि आमालाई बल्ल एउटा कुरा थाहा भयो कि कृपाको हालमै केही दिन अगाडि मृत्यु भयो भनेर। त्यो रात आमा कृपालाई सम्झिँदै निकै रुनुभयो।
कृपाको मृत्युको खबर सुनेर मलाई पनि एकदम नराम्रो लाग्यो। त्यसको अर्को दिन बुबा आमाले कृपाको आत्मशान्तिको लागि पूजा गर्नुभयो। त्यो दिनपछि भने आमाले कृपाको आत्मा कतै देख्नु भएन। खासमा कृपाको मृत्युको कारण कोरोना भाइरस थियो रे। कोरोना भाइरस लागेर मृत्यु भएपछि कृपाको शवलाई घर लिएर आउन नदिई सुरक्षाकर्मीले नै उतैबाट दाह संस्कार गरिदिएका रहेछन्। सायद त्यसैले होला उनले आफ्नो आफन्तहरूलाई भेट्न खोजिरहेको।
छैटौं घटना। मेरो नाम शेखर यादव हो र म पेसाले ट्याक्सी ड्राइभर हुँ। त्यो समयमा मेरो छोरा प्राइभेट कलेजमा पढ्ने गर्थ्यो र छोराको लागि र घरको लागि पैसा जम्मा गर्न म दिनरात ट्याक्सी चलाउने गर्थे। एक दिन म रातको खाना खाएर करिब 10 बजेतिर घरबाट ट्याक्सी लिएर निस्किए र त्यो बेला धेरैको बिदा भएका कारण बाटोमा खासै मानिसहरू भने थिएनन् र बाटो सुनसान नै थियो। त्यो बेला म भने भर्खर भर्खर ट्याक्सी चलाउन सुरु गरेको थिएँ। त्यस दिन म एउटा चोकको छेउमा ट्याक्सी रोकेर मोबाइल चलाउन सुरु गरेँ। त्यहाँ बसेर मोबाइल चलाउँदा चलाउँदा भने मलाई निद्रा लाग्न थालिसकेको थियो। चारैतिर सुनसान थियो र लगभग आधा घण्टापछि कोही आएर ट्याक्सीको ढोकाको झ्यालमा औँलाले ढकढक्याउनु भयो। त्यसपछि म उठेर हेरेको त एकजना बुढो हजुरबुबा हुनुहुँदो रहेछ। उहाँ एकदम आत्तिएको जस्तो देखिनुहुन्थ्यो। सायद उहाँलाई हतार भएको थियो होला। हजुरबुबाले भन्नुभयो,
बाबु, मलाई गाउँसम्म छोडिदिन्छौ?
उहाँले भनेको गाउँबारे मलाई राम्ररी थाहा थियो। त्यो गाउँ लगभग 20-22 किलोमिटरको दूरीमा थियो। त्यो गाउँ सहरबाट अलि दूरीमा भएकाले बाटो भने सुनसान हुने गर्थ्यो। जान त म जान्थे, तर मलाई फर्केर एक्लै आउनु पनि थियो। त्यसैले म यस्तो बाटोबाट जान भने सजिलै मान्दैनथे। त्यसैमाथि यस्तो बाटोमा फर्किँदा प्यासेन्जरहरू पनि राम्ररी भेटिँदैनथे। ट्याक्सी चलाउँदा मलाई यो सब अनुभव भइसकेको थियो कि रातको समयमा कुनै ट्याक्सीवालाहरू त्यो गाउँको सुनसान सडकमा जाँदैनथे। त्यसैले मैले हजुरबुबालाई, म भर्खर नयाँ आएको हुँ बुबा, त्यसैले म राति टाढा जाँदिनँ नि भनेर जवाफ दिएँ। त्यसपछि हजुरबुबाले भन्नुभयो,
बाबु, बरु म तिमीलाई 2-3 गुणा बढी पैसा दिन्छु, तर मलाई घर छोडिदिन पर्छ। मेरो दबाई पनि घरै छ र मलाई मेरो स्वास्थ्य ठिक लागिरहेको छैन।
अनि मैले मनमा नै ल ठिक छ, आज त्यस्तो राम्रो धन्दा त भएको छैन, बरु एउटै भाडामा सबै उठ्ने भयो, रातभरि ट्याक्सी पनि चलाउन पर्दैन र यस्तो मौका फेरि पनि आउँदैन भनी सोचे। त्यो सोचेर मैले हजुरबुबालाई हुन्छ भनेर जवाफ दिएँ। मैले उहाँलाई ट्याक्सीमा बसालेँ अनि त्यो गाउँको तर्फ मैले ट्याक्सी घुमाएँ। त्यहाँबाट हाम्रो यात्रा सुरु भयो। बाटो भने सुनसान थियो। मलाई डर त लागिरहेको थियो, तर पैसा भने राम्रै पाउनेवाला थिए। त्यसैले म खुसी पनि थिएँ। लगभग म त्यो बाटोको 14-15 किलोमिटर जति पार गरिसकेको थिएँ। बीचबीचमा भने कच्ची बाटो थियो। अँध्यारो एकदम भएकाले म चारैतिर हेर्दै आरामसँग ट्याक्सी चलाउँदै थिएँ। तर मलाई डर लागिरहेको थियो कि चारैतिर सुनसान र मध्यरात हुन लागिसकेको थियो। साथीहरू, हामी भूत प्रेतमा विश्वास त राख्दैनौँ, तर कुनै ठाउँ र समय यस्तो परिदिन्छ कि त्यस ठाउँ र समयले हामीमाथि डर उत्पन्न गरिदिन्छ। मलाई पनि यस्तै खाले डर उत्पन्न भइरहेको थियो। मैले अनौठो अनौठो कुराहरू मनमा सोचिरहेको थिएँ। म यो सोच्दै थिएँ कि साँच्चै आज मेरो सामना भूतसँग भयो भने के हुन्छ। म यस्तै चिजहरू सोच्दै ट्याक्सी चलाउँदै थिएँ कि अचानक केही चिज मेरो ट्याक्सीसँग ठोकिन पुग्छ। ढक्क आवाज आयो र त्यो आवाजसँग कोही चिच्याएको जस्तो सुनियो। त्यसपछि मैले ब्रेक लगाएँ।
म त त्यो चिच्याएको आवाज सुनेर शरीर नै चिसो भएको जस्तो भयो। गाडी रोकेर म गाडी भित्रैबाट दायाँ बायाँ के होला भनी हेर्दै थिएँ। त्यही बेला पछाडिबाट हजुरबुबाले मेरो काँधमा हात राखेर सोध्नुभयो,
के भयो बाबु, गाडी किन रोकेको?
अनि मैले उहाँलाई भने कि खै यस्तो लाग्यो कि ट्याक्सीसँग केही चिज ठोकियो हजुरबा, सायद त्यो बच्चा हुन सक्छ। त्यसपछि हजुरबुबाले मलाई झकझकाउँदै भन्नुभयो,
यहाँ नरोक, गाडी यहाँबाट छिटो अगाडि बढाइहाल र कतै नरोकी हिँडाल।
उहाँ डराइरहनु भएको थियो, उहाँलाई पसिना आइरहेको थियो। मैले उहाँलाई भने कि होइन हजुरबुबा, बाहिर गएर त हेर्नै पर्छ, जे पनि भएको हुन सक्छ। अनि फेरि हजुरबुबाले भन्नुभयो,
बाबु तिमीलाई यो ठाउँबारे थाहा छैन, मेरो कुरा मान, अगाडि यहाँबाट बढाइहाल र यो सोच कि यति मध्यरातको बेला कुन चाहिँ बच्चा यस्तो सुनसान बाटोमा घुम्छ।
त्यसपछि म त हजुरबुबाको कुरा सुनेर एकदम डराइरहेको थिएँ। मैले गाडी तुरुन्तै स्टार्ट गरेर गाउँतर्फ अगाडि बढाएँ। त्यसपछि मैले मधुरो स्वरमा कोही रोइरहेको जस्तो आवाज सुने। त्यसपछि मैले हजुरबुबालाई सोधेँ, हजुरबुबा, हजुरले कोही रोइरहेको आवाज सुन्नु भइरहेको छ र? हजुरबुबा एकदम चुपचाप बस्नुभएको थियो। उहाँको हालत यस्तो थियो कि उहाँ अब बेहोस हुन लागे जस्तो। केही समयमा उहाँको गाउँ आयो, तर उहाँ बेहोसी अवस्थामा हुनुहुन्थ्यो। त्यसैले अब उहाँको घर खोज्न भने मलाई गाह्रो भइरहेको थियो। उहाँको गाउँको चौराहाको छेउमा मैले चार पाँचजना मानिसहरू आगो तापिरहेको देखेँ। अनि म त्यहाँ पुगेर उनीहरूलाई सोधेँ, सुन्नुहोस् न दाईहरू, के तपाईँले उहाँ हजुरबुबालाई चिन्नुहुन्छ? उहाँको स्वास्थ्य पनि बिग्रिएको छ र उहाँ बेहोसी अवस्थामा हुनुहुन्छ, लौ न मद्दत गरिदिन पर्यो भनेर भने। उनीहरूले हजुरबुबालाई राम्ररी चिन्दो रहेछन् र उनीहरूले हजुरबुबालाई उठाएर घर पुर्याएर घर भने त्यही छेउमा रहेछ। त्यो बेला म यो सोच्दै थिएँ कि यो कस्तो अप्ठ्यारो पर्यो, हजुरबुबा त बेहोस हुनुभयो, अब कसरी भाडा माग्ने होला। भाडा माग्न पनि अप्ठ्यारो लागिरहेको थियो। उनीहरूले हजुरबुबालाई घर छोडिदिए। म पनि त्यहीँ बसेर टुलु टुलु हेरिरहेको थिएँ। धन्न हजुरबुबाको परिवारले मलाई भाडा दिनुभयो र धन्यवाद भनी भन्नुभयो। म यतिमै खुसी थिएँ कि आउने जाने भाडा भने उठ्यो भनेर, र म नि उहाँहरूलाई हजुरबुवाको ख्याल राख्नुहोला भनी ट्याक्सी लिएर निस्किएँ। जब म त्यो गाउँबाट फर्किँदै थिएँ, म त्यो अघि नैको आवाज र बच्चाको बारे सोचेर डराइरहेको थिएँ। चारैतिर सुनसान र अँध्यारो थियो। अब भने मैले ट्याक्सी कतै नरोकिकन सिधै घर जाने भनेर ट्याक्सी कुदाउन थालेँ। म त्यो घर गाउँबाट टाढा पुगिसकेको थिएँ। अब भने म त्यही बाटोमा आइपुगेको थिएँ जहाँ मैले त्यो रोएको आवाज सुनेको थिएँ। मेरो त हालत नै खराब भइरहेको थियो। म मुटु दह्रो पारेर ट्याक्सी त्यो ठाउँबाट छिटो भन्दा छिटो कुदाउँछु भनेर सोच्दै थिएँ कि त्यही बेला मैले देखेँ एउटा करिब 3-4 सालको बच्चा बाटोको किनारमा आस्ते आस्ते हिँडिरहेको थियो। म त्यो बच्चा देखेर मैले ट्याक्सी केही दूरीमा रोकेँ र त्यो बच्चालाई हेर्दै बसेँ। तर मलाई खै के भएको थियो, म झन ट्याक्सी नरोकी जान्छु भनेको मान्छे अहिले अचानक आएर ट्याक्सी रोके। मैले ट्याक्सीको हेडलाइटको बत्तीले त्यो बच्चालाई राम्ररी देखिरहेको थिएँ। त्यही बेला मलाई अघि नैको हजुरबुबाको कुरा याद आयो, कुन बच्चा यति राति अँध्यारोमा यस्तो सुनसान बाटोमा घुम्छ भनेर। म त त्यो सोचेर झन मेरो ढुकढुकी बढ्न थाल्यो। अब भने त्यसको ध्यान मतिर नजाओस् भनेर मलाई ट्याक्सी पनि स्टार्ट गर्न डर लागिरहेको थियो।
त्यो बच्चा किनारबाट हिँडेर अचानक बाटोको बीचमा गएर उभियो र मतिर एकैनासले हेरिरहेको थियो। मैले बुझिसकेको थिएँ कि पक्कै यो भूत प्रेत हो। अब यहाँ रोक्न राम्रो हुन्न भनी मैले तुरुन्तै ट्याक्सी स्टार्ट गरेर म अगाडि बढेँ। त्यही बेला मैले कोही अघि नै जस्तै रोइरहेको आवाज सुन्न थालेँ। त्यस ठाउँमा बाटो कच्ची भएका कारण मैले छिटो ट्याक्सी भने भगाउन सकिरहेको थिएन। तर अचम्मको कुरा, मेरो ट्याक्सीले त्यो बच्चा भएको ठाउँ पनि पार गरेको थिएन। त्यो बच्चा भने मलाई घुरिरहेको नै थियो, एकदम मूर्ति जस्तो। मेरो हालत खराब भइसकेको थियो, तर अचानक त्यो बच्चा त्यही बाटोको बीचबाट नै हावामा गायब भयो। त्यसपछि गाडी बल्ल अगाडि बढे जस्तो मलाई लाग्यो। म अलि ढुक्क हुन थालेँ, तर फेरि कोही रोएको जस्तो आवाज आयो। यो आवाज भने झन झन ठुलो हुँदै गइरहेको थियो। मैले अगाडि कालो मानव आकृति देखेँ अनि ट्याक्सी झ्याप्पै रोके। मेरो ट्याक्सीको अगाडि बाटोको बीचमा एउटी महिला उभिएकी थिइन् र त्यस महिलाको अगाडि भने एउटा पुरुष पल्टिरहेको अवस्थामा थियो। त्यसपछि ती महिलाले त्यो पुरुषलाई आफ्नो काखमा राखेर रोइरहेकी थिइन्। रोएको तरिका र आवाज भने एकदम अनौठो र डर लाग्दो थियो। म यस्तो डराएँ कि मैले ट्याक्सीको बत्ती नै अफ गरिदिएँ ताकि त्यसको ध्यान मेरोतर्फ नजाओस् भनेर। रातको बेला पनि त्यस महिलाको आँखा भने चम्किरहेको थियो। एकछिनपछि त्यस महिलाले त्यो पुरुषलाई आफ्नो हातमा उठाएर चिच्याउँदै दौडेर म भएकोतिर आउन थाली। म भने चाहेर पनि ट्याक्सी स्टार्ट गर्न सकिरहेको थिएन। म त्यो महिलाको अनुहार देखेर मेरै अनुहार कुचिएको जस्तो महसुस भयो। त्यो महिलाको अनुहार कुनै गाडीले कच्याककुचुक पारेर कुल्चेको जस्तो थियो। त्यस महिलाको आँखा भने निस्किएको र टाउको गिदी बाहिर आएको जस्तो थियो। त्यसपछि म जोडले चिच्याएँ र म बेहोस हुन पुगेछु। जब भोलिपल्ट मलाई होस आयो, म त्यही हजुरबुबाको घरमा रहेछु जसलाई मैले छोड्न भनी गएको थिएँ। मलाई होस आउने बित्तिकै हजुरबुबा मेरो छेउमा आउनुभयो र रातको घटनाबारे सुनाउन थाल्नुभयो। उहाँले भन्नुभयो,
जब तिमी मलाई घर छोड्न भनेर हामी त्यो बाटो आउँदै थियौँ र तिमीले बच्चासँग ट्याक्सी ठोकिएको कुरा गर्दै थियौ, मैले त्यही बेला एउटा महिला बाटोको किनारमा रोइरहेको देखेको थिएँ। म त त्यो देख्न साथ बेहोस भएछु। म जब होसमा आए तिमी त मलाई घर छोडेर फर्किसकेका रहेछौ। मैले पक्कै बुझिसकेको थिएँ कि ती आत्माहरूले तिमीलाई त्यहाँ पर्खिरहेका छन् भनेर। त्यसैले म होसमा आउन साथ गाउँका केटाहरूलाई तिमीलाई खोज्न भनी रातारात पठाएको थिएँ र करिब आधा घण्टापछि तिमीलाई गाउँका केटाहरूले ट्याक्सीभित्र बेहोसी अवस्थामा भेटाउन सफल भए।
हजुरबुबाले फेरि भन्नुभयो,
त्यो रातमा देखिएको महिला यही गाउँको आसपासतिरको थिइन्, जो आफ्नो छोरासँग कतै जाँदै थिइन् र त्यही बेला उनको त्यही बाटोमा गाडी दुर्घटनामा परी उनीहरूको ज्यान गएको थियो र त्यही समयबाट उनीहरूको आत्मा त्यहीँ घुमिरहेको छ।
सातौं घटना। यो घटना पाल्पाको एउटा गाउँको हो। त्यो गाउँमा एउटा केटा बस्थ्यो जसको नाम सन्देश थियो। यो कहानी सन्देशकै हो। सन्देश मेरो एकदम मिल्ने साथी थियो र सन्देशको गाउँमा एउटी केटी पनि बस्ने गर्थे जोसँग सन्देशको माया प्रेम बस्यो। त्यो केटीले पनि सन्देशलाई एकदम माया गर्ने गर्थे। त्यो केटीको नाम मनिषा थियो। उनीहरूको चक्कर धेरै दिनसम्म चल्यो अनि एक दिन उनीहरू घरबाट विवाह गर्न भनेर भागे। त्यति बेलासम्म त्यो केटी गर्भवती भइसकेकी थिए, तर पछि यो कुरा केटीको घर परिवारले थाहा पाए।
र केही दिनपछि घर परिवारले खोज तलास गरेपछि रातको समयमा मनिषा र सन्देशलाई भेटाउन सफल भए। त्यसपछि उनीहरूको र मनिषाको घर परिवार बीच झगडा भयो र केही हातपात पनि हुन पुग्यो। हातपातका कारण मनिषाको गर्भपात हुन पुग्यो। सन्देश भने जसोतसो आफ्नो ज्यान बचाएर भाग्न सफल भयो, तर मनिषाको भने गर्भपात भएका कारण पछि मनिषाको मृत्यु भयो। 3 सालसम्म सन्देश त्यस गाउँ छोडेर बाहिर बस्न थाल्यो। 3 सालपछि जब सबै सामान्य हुन थाल्यो, सन्देश आफ्नो गाउँ फर्कियो। त्यसपछि भने सन्देशले सानोतिनो काम गर्न थाल्यो। तर त्यस गाउँमा फर्किएपछि भने सन्देशलाई अनौठो महसुस हुने गर्थ्यो। सन्देशले भन्ने गर्थ्यो कि जब राति ऊ काम सकेर फर्किने गर्छ, उसले कुनै केटीको आवाज सुन्ने गर्छ, मानौ कि कसैले उसलाई बोलाइरहेको छ। राति भने सपनामा उसले जहिले पनि केटी देख्ने गर्थ्यो। सपनामा उसलाई कुनै केटीले मलाई तिमीसँगै लैजाऊ, म तिमीसँग बस्न चाहन्छु भनेर भनेको सुनाउँथ्यो। बिस्तारै बिस्तारै सन्देशको हालत खराब हुन थाल्यो। सन्देश पागल जस्तो हुन थालेको थियो। केही समयपछि उसको यस्तो हालत भयो कि ऊ काममा पनि जान छोडिदियो र त्यसपछि दिनभरि घरै बस्ने गर्थ्यो। सन्देशले आफ्नो खानपान पनि राम्ररी गर्दैन थियो। सन्देशले आफ्नो घर परिवारलाई पनि त्यो केटीको आवाजबारे सबै कुरा बतायो, तर घर परिवारले भने त्यस्तो उसको कुरालाई ध्यान दिएनन्। सन्देशले अब भने केटीको आवाज मात्र नभएर बच्चाको आवाज पनि सुन्न थाल्यो। उसको हालत दिन प्रतिदिन एकदम बिग्रिँदै गइरहेको थियो। जे चिज खाए पनि उसले एकैछिनमै उल्टी गर्ने गर्थ्यो र एक दिन अचानक सन्देश गायब भयो। सन्देश गायब भएपछि भने सन्देशको घर परिवारले पुलिसमा पनि रिपोर्ट गरे। धेरै दिनसम्म खोज्दा पनि सन्देश भेटिएन। तर फेरि एक दिन अचानक गाउँको बाहिर सन्देश एउटा पोखरीको छेउमा बेहोसीको हालतमा भेटियो। उसलाई घर ल्याइयो र डाक्टरलाई पनि देखाइयो। त्यसपछि डाक्टरले केही दबाई उसलाई दिनुभयो। अब भने उसको घर परिवारले उसलाई धेरै नै हेरचाह गर्न थाले। सन्देश एकदम पागल नै भइसकेको थियो। डाक्टरले दिएको दबाईले केही पनि सुधार भइरहेको नि थिएन। सन्देश न त दबाई खान खोज्थ्यो न त खाना नै। सन्देशको यस्तो अवस्था देखेर सन्देशको परिवारले उसलाई एउटा लामाकोमा लिएर जानुभयो। लामाले भन्नुभयो, एउटा केटीको आत्मा जुन किचकिनी हो त्यो किचकिनी यसको पछि लागेको छ र त्यो किचकिनीले यसलाई नलगेसम्म मान्दैन। त्यसपछि सन्देश पुरै नै पागल भयो। जाडोको बेला चिसो भुइँमा सुत्ने गर्थ्यो। उसको हरेक काम उसको घर परिवारले गर्ने गर्थ्यो। लाउने, हगाउने, मुताउनेदेखि लिएर सबै उसको परिवारले उसलाई गर्न थालेको थियो। र केही दिन अगाडि पुस 9 गतेको राति सुत्दै गर्दा उसले आफ्नो बुबालाई मलाई शौचालय जान छ भनेर भन्यो। राति करिब 11:30 बजेको समय होला। उसको बुबाले उसलाई लिएर एउटा खुल्ला ठाउँमा लिएर जानुभयो, किनभने गाउँमा मानिसहरू रातको समयमा यस्तै ठाउँमा शौचालय गर्ने गर्थे। यस्तो ठाउँमा उज्यालो पनि हुँदैन। त्यसैले सन्देशको बुवाले एउटा टर्च लाइट पनि लिएर जानुभएको थियो। बाहिर पुगेपछि सन्देशले आफ्नो बुबालाई टर्च लाइट बन्द गर्नुहोस् भनेर भन्यो। त्यसपछि सन्देशको बुबाले टर्च लाइट बन्द गरिदिनु भयो। करिब 2 मिनट भइसकेको थियो सन्देशले शौचालय गरेको, तर सन्देशको हलचल केही नसुनेपछि सन्देशको बुबा आतिएर टर्च लाइट बाल्नुभयो। टर्च लाइट बालेर सन्देशले शौचालय गरेको तर्फ लाइट बाल्दा त्यहाँ सन्देश थिएन।
उहाँ छिटो छिटो दायाँ बायाँ चारैतिर खोज्न थाल्नुभयो, तर सन्देशको केही नामो निशान पनि भेटिएन। त्यसपछि गाउँको धेरै मानिसहरू त्यहाँ आए र सबै मिलेर सन्देशलाई खोज्न थाले। यति छिटो सन्देश कहाँ गयो? यो चाहिँ एकदम अनौठो कुरा थियो। यति छिटो सन्देश गायब भयो, तर धेरै दिनसम्म खोज्दा पनि सन्देशको केही नामो निशान अत्तो पत्तो भेटिएन। सन्देश भने अहिलेसम्म पनि गायब नै छ। मानिसहरूले भन्छन् कि त्यही किचकिन्डीले सन्देशलाई लगेको हुनुपर्छ भनेर। आठौं घटना। सबै परिवारको एउटा रहस्य हुन्छ र त्यो रहस्य पछाडि एकदम डरलाग्दो भयानक यादहरू लुकेको हुन्छ। यस्तो यादहरू जुन हाम्रो घर परिवारले हामीलाई कहिल्यै सुनाउँदैनन् वा सुनाउन चाहँदैनन्। अब म सुनाउन गइरहेको कहानी मलाई मेरो हजुरआमाले सुनाउनु भएको कहानी हो। यो कहानी मेरो हजुरबुबा र एउटा बोक्सीको बारेमा हो। त्यो दिन के भयो भन्दा मेरो बुबा र काका भएर खेतमा पार्टी गर्न जान चाहनुहुन्थ्यो र मेरी आमाले भने उहाँहरूलाई जान दिइरहनु भएको थिएन। मेरो आमालाई जति भगवानमा विश्वास थियो त्यो भन्दा बढी आमा भूत प्रेतसँग डराउनुहुन्थ्यो र भूत प्रेतको नाम सुन्ने बित्तिकै उहाँ सुन्न भइहाल्नुहुन्थ्यो। त्यो रात बुबाले आमालाई जसोतसो सम्झाएर पार्टी गर्न र काकाहरूसँग खेतमा जानुभयो। तर उहाँहरू सबै गएपछि भने पुरै गाउँमा नै लाइन गयो र सबैतिर अन्धकार छायो, त्यो पनि खाना खाने बेलामा। आमा भने एउटा कुनामा गएर बस्नुभयो। त्यो रात काकी र मैले बाहिर अँध्यारोमै भाँडाहरू माझ्यौं। बाहिर गाउँतिर भने सबैतिर लालटिन र मोमबत्ती बलेको झिमझिम उज्यालो आइरहेको थियो। सबै काम सकेपछि हजुरआमा, म र काकीहरू सुत्न भनी गयौं। त्यो बेला रातिको 10 बजिरहेको थियो। आमा त्यो बेलासम्म आफ्नो ठाउँबाट उठ्नु भएको थिएन र उठेपछि सिधै सुत्ने कोठामा आउनुभयो। त्यहाँ म, हजुरआमा, मेरी दुई काकीहरू र आमा थियौं। हामी सबै महिलाहरू भएर सँगै सुतेका थियौं। म चाहिँ हजुरआमा र काकीको बीचमा सुतेकी थिएँ। त्यति बेला भने हामी आमाको हाल देखेर हाँसिरहेका थियौं र त्यही बेला मेरो हजुरआमाले भन्नुभयो, के तिमी बोक्सीको सत्य कहानी सुन्न चाहन्छौ? कहानी सुनाउन भन्दा पहिला हजुरआमाले कहानी सुन्छौ भनेर आमालाई पहिल्यै सोध्नु भइसकेको रहेछ र आमाले नाइ म सुन्दिन, कहानी सुने भने रातभरि निद्रा लाग्दैन भनेर हजुरआमालाई भन्नुभएको रहेछ। त्यही पनि मैले हजुरआमालाई धेरै जिद्दी गरेपछि बल्ल हजुरआमाले हाम्रो परिवारसँग जोडिएको कहानी सुनाउन थाल्नुभयो। हजुरआमाले मलाई सोध्नुभयो, तँलाई बोक्सी के हो थाहा छ? अनि मैले भने, नाइ थाहा छैन, भूत त होला नि। हजुरआमाले हाँस्दै ल अब कहानी सुन भन्नुभयो। यो कहानी तिम्रो हजुरबुबाको हो, यानि मेरो श्रीमानको। उहाँसँग घटेको यो सत्य घटना हो जुन मैले आफ्नै आँखाले देखेकी छु र यो कहानी घरमा सबैलाई थाहा छ, तर तिमीलाई मात्र थाहा छैन। तिम्रो हजुरबुबाको नाम हरिलाल थियो। यो त्यो समयको कुरा हो जब हजुरबुबा नौतनवा नाम भएको रेलवे स्टेसनको नजिकैको एक गाउँमा बस्ने गर्नुहुन्थ्यो। त्यो एक ग्रामीण क्षेत्र थियो र उहाँको घरदेखि थोरै टाढा एउटा चिहान पनि थियो। त्यहाँ एउटा बाटो थियो जुन त्यो चिहान जानको लागि प्रयोग गरिन्थ्यो, तर त्यो बाटो घाँस र झाडीहरूले भरिएको थियो, त्यसैले धेरैले त्यो बाटो प्रयोग गर्दैनथे। अब जस्तो कि हिन्दू धर्ममा लास अथवा शवलाई कहिल्यै गाडिँदैन, लासलाई सधैँ जलाइन्छ, तर कुनै अवस्थामा हिन्दूमा पनि गाड्ने विधि हुन्छ अथवा चलन हुन्छ। जस्तो कि कुनै बच्चाको मृत्यु हुन्छ भने त्यसलाई गाडिन्छ, तर एउटा अझै घटनामा गाड्ने विधि हुन्छ जुन एकदम गोप्य तरिकाले गरिने गरिन्छ र त्यो विधिमा खास मानिसहरू मात्र उपस्थित हुन्छन् र त्यो विधि हो बोक्सीलाई गाड्ने विधि। र यो कुरा सत्य हो कि हाम्रो गाउँको र वरिपरिको गाउँको महिलालाई गाडिने गरिन्थ्यो। मतलब जब कुनै महिलाको नराम्रो तरिकाले
या बच्चा पाउँदै गर्दा अथवा कुनै दुर्घटनामा दर्दनाक मृत्यु हुन्थ्यो र यदि गाउँलेहरूलाई त्यो महिला कुनै बोक्सी भएर आउन सक्छ कि भनेर विश्वास हुन्थ्यो, त्यो बेला यस्तो महिलाहरूको लासलाई गाडिने गरिन्थ्यो। त्यही वर्ष भने मेरो विवाह तिम्रो हजुरबुबासँग भएको थियो। त्यो जंगलको बाटो ठिक हाम्रो घर अगाडि देख्न सकिन्थ्यो। यद्यपि त्यो बाटो खेतमा जान छोटो थियो, तर त्यो बाटोमा धेरै झाडीहरू र घाँसहरू थिए र त्यसैमाथि त्यहाँ चिहान पनि थियो। त्यसैले गाउँको मानिसहरूले बिस्तारै बिस्तारै त्यो बाटो हिँड्न छाडेका थिए। तिम्रो हजुरबुबा र म भने कहिले काहीँ मात्र त्यो बाटो हिँड्ने गरिन्थ्यो। त्यही बाटोबाट खेतमा जाने गरिन्थ्यो। विवाहको केही महिनामै म गर्भवती भएँ। हामी दुवै निकै खुसी थियौँ। तर त्यसपछि भने तिम्रो हजुरबुबाले मलाई खेतमा जान बन्द गरिदिनु भयो। खेतमा मात्र नभएर बाहिर कतै जान पनि दिनु भएन। उहाँले मेरो र आउने बच्चाको निम्ति यस्तो गर्नुभएको थिए। म त प्रेग्नेन्ट थिएँ, त्यसैले तिम्रो हजुरबुबाले आफ्नो आमालाई मेरो ख्याल राख्न बोलाउनु भएको थियो, किनभने तिम्रो हजुरबुबा कहिले कसो खेत जानुपर्ने हुन्थ्यो। तर त्यसको केही दिनपछि भने तिम्रो हजुरबुवाको हालत नराम्रो भइरहेको जस्तो भयो। उहाँको बलियो हट्टाकट्टा शरीर एकदम सुकेको जस्तो देखिन थाल्यो। उहाँको शरीर एकदम सुकेको र अनुहार पनि सेतो र आँखा भने एकदम रातो देखिन थाल्यो, मानौ कि उहाँको निद्रा नै पूरा नभएको जस्तो। उहाँ बिमारी जस्तो देखिन थाल्नु भएको थियो। मलाई पक्कै थाहा थियो कि उहाँसँग केही नराम्रो कुरा घटेको छ भनेर, तर मलाई लाग्यो कि उहाँले केही लुकाइरहनु भएको छ। मैले उहाँलाई उहाँको यस्तो खराब हालत देखेर के कसरी भयो भनेर सोधेको पनि थिएँ, तर उहाँले भने कुरा टालिदिनु भयो। म भने एकदम चिन्तित थिएँ र एक दिन म घरको बाहिर धान सुकाउँदै थिएँ कि अचानक मेरो ध्यान चिहान जाने जंगलको बाटोतिर गयो। मैले त्यो बाटोलाई ध्यानले हेरेँ र त्यो बाटोमा पहिलाको जस्तो ठूलो घाँस र झाडीहरू थिएन। सायद कसैले त्यो झाडीहरू घाँसहरू सफा गर्यो होला भनी मैले सोचे। मैले मनमा नै फेरि सोचे कि यो बाटोको प्रयोग कोही न कोहीले त गर्छ होला, तर हामी बाहेक अरू त्यो बाटोबाट त कोही पनि हिँडेको देखे छैन, तर त्यहाँको घाँस कसले हटायो होला भनी मैले सोचे। त्यसको 2-4 दिनपछि एक रात मलाई निद्रा लागिरहेको थिएन। तनाव जस्तो महसुस हुन थाल्यो। सास लिन थोरै गाह्रो भइरहेको थियो। त्यसैले मैले अँध्यारोमा झ्याल खोलेर त्यही झ्यालनिर म बसेँ। त्यति बेला मेरो आँखा बाहिर एक महिलातिर गयो। त्यो महिला हेर्दा एकदम राम्री थिए र जवान पनि। त्यो देखेर म त हैरान भएँ। त्यो महिला झ्यालको एकदमै नजिकबाट गएकी थिए। यदि मैले हात बाहिर निकालेको भए मैले छुन सक्थेँ होला, तर मैले त्यस्तो भने गरिनँ। मलाई लाग्यो कि त्यो महिला नजिकै गाउँको महिला हो र सायद कसैलाई लुकेर भेट्न भनेर अँध्यारोमा जंगल गएकी होली वा कसैसँग भेटेर फर्केर आएकी होली, किनकि यदि त्यस महिलाले बाटो बिर्सेको भए त्यो महिलाले कसै न कसैलाई त आवाज दिन्थे। भोलिपल्ट भने बिहान जब म बाहिर गएँ, मेरो ध्यान घरको यताउता पाइलाहरूको डामतर्फ गयो। घरको चारैतिर पाइलाहरूको डाम थियो। त्यो पाइला हेर्दा मानिसको जस्तो थियो, तर मानिसको भने चाहिँ थिएन, किनकि त्यो पाइलाहरूको डाम हेर्दा उल्टो हिँडेर बनेको जस्तो देखिन्थ्यो। त्यो देखेर मैले बुझिरहेको थिएँ कि केही त गलत भइरहेको छ यहाँ भनेर। मलाई त्यो देखेर अनौठो लागिरहेको थियो र म एकदमै आत्तिरहेको पनि थिएँ। यहाँ के भइरहेको छ भनेर आज राति मैले हेरेरै छाड्छु भनेर एक्लै निर्णय गरेँ। त्यसैले मैले सबै सुत्न गएपछि चारैतिर निगरानी राख्छु भनेर म कुर्दै थिएँ। हजुरबुबा खाना खाएर सुत्न जानुभएको थियो। त्यसको केही बेरपछि म लालटिन लिएर हजुरबुबाको कोठातर्फ जान थाले। लालटिनलाई मधुरो बनाएर म हजुरबुबाको कोठाको झ्यालमा गएर उभिएँ।
र त्यहाँ पुगेर म एकदम सुन्न भएँ। मैले त्यहाँ जे देखेँ एकदम डर लाग्दो भयानक देखेँ। तिम्रो हजुरबुबा कुनै लास जस्तै पल्टनु भएको थियो र मैले हिजो राति जुन महिलालाई देखेको थिएँ त्यही महिला नाङ्गो अवस्थामा उहाँको माथि बसिरहेकी थिए। त्यस महिलाको खुट्टा भने उल्टो थियो। त्यो एउटा बोक्सी थिए। त्यो देखेर म चुपचाप उभिरहेको थिएँ। मेरो शरीर थरथर कापिरहेको थियो। त्यसपछि म चुपचाप आफ्नो कोठामा गएँ। मलाई यति थाहा भइसकेको थियो कि मेरो श्रीमान यानि तिम्रो हजुरबुबा कुनै बोक्सीको वशमा हुनुहुन्छ र त्यो बोक्सीले नै हजुरबुबाको यस्तो हालत गरेको हो भनेर। त्यो रात पनि मैले झ्यालबाट त्यो बोक्सी हिँडेको देखेको थिएँ। भोलिपल्टै म अस्पताल जाने बहाना बनाएर घरबाट गाउँ गएँ र त्यहाँ उहाँको चिन जानेको मान्छेहरूसँग सोधपुछ गरे, के हालमै कोहीको मृत्यु भएको छ, खास गरी कोही विवाहित महिलाको या कुनै गर्भवती महिलाको। हाम्रो गाउँमा भने यस्तो कुनै घटना भएको थिएन। तर एउटा मान्छेबाट मलाई थाहा भयो कि नजिकको गाउँमा हालमै एउटी युवती महिलाको मृत्यु भएको रहेछ र उसलाई गाडिएको रहेछ। हाम्रो गाउँमा एउटै चिहान थियो जहाँ त्यस युवती महिलाको लासलाई गाड्न सकिन्थ्यो र त्यो चिहान जाने बाटो भने हाम्रै घरबाट नजिक थियो। अरू ठाउँमा सोधपुछ गर्न म छिमेकी गाउँमा भनेर पुगे, तर त्यहाँको मानिसहरू भने मलाई केही बताउन तयार नै थिएनन्, किनभने त्यो बेला केही मान्छेहरू यस्तो थिए कि सबलाई निकालेर काला जादू गर्ने गर्दथे। तर मैले जब तिनीहरूलाई भने कि मेरो श्रीमानलाई एक बोक्सीको छाया छ, यो सुनेर एउटा मान्छे आएर मलाई भन्यो, हालमै बच्चालाई जन्म दिँदै गर्दा एक महिलाको मृत्यु भएको छ र त्यस महिलालाई रीतिरिवाज अनुसार यानि तल टाउको गरेर उल्टो गाडिएको छ, तर भूत भगाउने कुनै संस्कार विधि कार्य भन्ने गरिएको छैन। यो सबै सुनेर म तुरुन्तै घर फर्किए। मलाई छिटो केही उपाय निकाल्नु थियो, त्यसैले मैले जसरी तसरी सामानहरू बटुल्न थाले। मैले त्यो बेला अरूसँग मद्दत माग्न गइनँ, किनभने मानिसहरू यस्तो बेलामा मद्दत गर्न एकदम डराउँथे। मैले सबै सामान जुटाइसकेपछि म चिहानतर्फ हिँडेँ। मलाई जसरी तसरी त्यो बोक्सीको वशबाट तिम्रो हजुरबुबालाई छुटाउनु थियो। म चिहानतर्फ जाँदा त्यस बाटोमा बोक्सीको उल्टो खुट्टाहरूको पाइलाहरू हिँडेको डाम मजाले देखिरहेको थियो। मलाई त्यो बोक्सी खोज्न सजिलो थियो, किनभने त्यो उल्टो खुट्टाको डाम गाडिएको स्थानमा गएको थियो। त्यहाँ पुग्ने बित्तिकै मैले तोरीको दान छर्किए। भनिन्छ नि, तोरीको दानाको बास्नाले बोक्सी अगाडि बढ्न सक्दैन। त्यसपछि मैले गाडिएको ठाउँको चारैतिर ठुलो ठुलो काँटीहरू ठोके र गाडिएको ठाउँको माथि गुलाबको फूल र बिरुवा राखिदिए। यसले बोक्सीलाई त्यही भित्र बस्न मद्दत गर्छ रे। त्यसपछि म घर आएर घरको ढोकाहरूमा ठुलो काँटीहरू ठोके, ताकि यदि त्यो बोक्सी आयो भने घरभित्र छिर्न नसकोस् भनेर। त्यसपछि मैले हजुरबुबाको कोठामा बसेर पूजापाठ होम हवनहरू गरे र गङ्गाजल र गौमूत्रले चारैतिर छर्किए र लगातार 11 दिनसम्म हनुमान चालिसाको पाठ गरे र यसमा मलाई तिम्रो हजुरबुबाले पनि साथ दिनुभयो र 11 दिनपछि हजुरबुबाको स्वास्थ्य भने राम्रो हुँदै गयो र केही महिनापछि मेरो पहिला बच्चा भयो। त्यो बच्चा तिम्रो ठुलो काका हो।
नवौं घटना। मेरो नाम शम्भु हो र म पहिला एक ट्रक ड्राइभर थिए। अहिले भने म सानो तिने पसले हुँ। आजभन्दा 12 साल अगाडि जब म ट्रक चलाउने गर्थे, मसँग एउटा यस्तो घटना घट्यो जसकारण मैले ट्रक चलाउने काम नै बन्द गरिदिए। एक दिन म बिहान के उठेको थिएँ, मेरो मोबाइलको घन्टी बज्न थाल्यो।
मैले जब मोबाइलमा हेरे ट्रकको मालिकको फोन आएको रहेछ। त्यसैले मैले तुरुन्तै फोन उठाएँ अनि कुरा गर्न थाले। मालिकले भन्नुभयो, शम्भु आज साँझ तिमी ट्रक लिएर भरतपुर जान पर्छ, त्यसैले ट्रक लोड गर्न साँझ 6 बजे आइपुग अनि श्यामलाई पनि सँगै लिएर आऊ है। श्याम मेरो ट्रकको खलासी हो, जो मसँग करिब 4 सालबाट सँगै काम गर्दैछ। मालिकसँग कुरा भएपछि मैले श्यामलाई फोन गरेँ। श्यामको फोन भने स्विच अफ आइरहेको थियो, तर उसलाई आज साँझ 6 बजे भरतपुर जान छ भन्ने कुरा पनि भन्नु जरुरी थियो। केही समयपछि नास्ता गरेर म सिधै श्यामको घर गएँ। श्याम बिचरा ज्वरोले गर्दा बिस्तारामा आराम गरिरहेको थियो। ऊ निकै बिरामी देखिन्थ्यो। उसको यो हालत देखेर मैले बुझेँ कि आज म एक्लै ट्रक लिएर जानुपर्छ। तर राम्रो कुरा के थियो भने भरतपुरको यात्रा एक रातको मात्र थियो। तर मलाई थाहा थिएन कि यो रात मेरो लागि यसरी बित्छ भनेर। केही बेर श्यामसँग बसेपछि म आफ्नो घरतर्फ आएँ र घर आएर निस्किने तयारी गर्न थाले। सबै तयारी गरेपछि ठिक साँझको 5:30 बजे म घरबाट निस्किए र 6 बजे म लोडिङ गर्ने ठाउँमा पुगे। लोडिङ गर्ने ठाउँमा पुगेर करिब 1 घण्टा लोडिङ गरिसकिएपछि म ठिक 7 बजे ट्रक लिएर भरतपुरतर्फको यात्रा सुरु गरे। चिसो भने निकै नै थियो र चिसो हुन्छ भनेर मैले ट्रकको सबै झ्याल बन्द गरेको थिएँ। केही बेर ट्रक चलाएपछि आकाशमा चन्द्रमाले आफ्नो डेरा जमाउन सुरु गर्यो, जसको असर बाटोमा पनि देख्न सुरु भयो। किनकि जुन बाटो दिनको समयमा निकै उज्यालो र चहल पहल हुने गर्थ्यो, त्यो बाटो अहिले भने रातमा सुनसान भइसकेको थियो। बाटोमा भने बेला बेला 2-3 वटा गाडीहरू मात्र गुडिरहेको देखिन्थ्यो। म भएको ठाउँबाट भरतपुर पुग्न करिब 8 घण्टाको समय लाग्थ्यो। अब भने ट्रक चलाउँदा चलाउँदा धेरै समय बितिसकेको थियो। बाटोमा पनि अब पुरै सुनसान भइसकेको थियो र त्यसै गरी चारैतिर अन्धकार थियो। मैले समय कति भयो भनेर जब आफ्नो घडीमा हेरे, समय भने रातिको 11 बजेको रहेछ। त्यही बेला मैले बाटोको छेउमा एउटा चियाको पसल देखेँ र चियाको पसल भने खुला नै थियो। म त चियाको पसल यति रातिसम्म पनि खुलेको देखेर खुसी थिएँ, किनभने मलाई पनि चिया पिउन मन लागिरहेको थियो। तर मलाई अनौठो लागिरहेको थियो कि यो चियाको पसल आउनभन्दा अगाडि सबै चियाको पसलहरू भने बन्द थिए, तर यो भने यति रातिसम्म पनि खुलेको थियो। मैले मनमनै भने कि मलाई त यस्तो कुरासँग के मतलब, मलाई त बस चिया पिउन छ। त्यसैले मैले ट्रकलाई बाटोको छेउमा रोके र ट्रकबाट उत्रिएर चिया पसल गए र चिया मगाएर पिउन थाले। यस्तो चिसो मौसममा तातो तातो चिया पिउँदा भने निकै आनन्द आएको थियो। तर खै किन हो मलाई त्यो चिया पसले कस्तो अजीब अनौठो लागिरहेको थियो। त्यो चिया पसले भने लास जस्तो चुपचाप काम गरिरहेको थियो। मैले चिया पिएर सकिएपछि मैले त्यो चिया पसलेलाई पैसा दिए। त्यही बेला त्यो चिया पसलेले मलाई सोध्यो, कहाँ जाँदै हुनुहुन्छ गुरुजी? अनि मैले भने, म भरतपुर जाँदैछु नि। त्यसपछि त्यो चिया पसलेले मलाई एक खोरो हेरिरहेको नै थियो र एकछिनपछि मलाई सानो स्वरमा भन्यो, गुरुजी रातको समयमा यो बाटोमा यात्रा गर्नु खतरा छ, त्यसैले हजुर आज राति यही रात बिताउनु र भोलि बिहानै जानुहोला। चिया पसलेको कुरा सुनेर मलाई अनौठो लाग्यो, तर मलाई आजैको रात नै भरतपुर पुग्न एकदम जरुरी थियो। त्यसैले मैले चिया पसलेलाई तातो चियाको लागि धन्यवाद, मलाई आजै पुग्नु पर्नेछ भनेर ट्रकतर्फ गएँ। त्यसपछि ट्रक स्टार्ट गरेर म अगाडि बढ्न थाले। तर मलाई कहाँ थाहा थियो कि म त्यो चिया पसलेले भनेको कुराहरू नमानेर म एक ठुलो खतरामा फसिसकेको छु भनेर।
केही समयमा केही अगाडि पुग्ने बित्तिकै मेरो गुडिरहेको ट्रक एकदम अचानक रोकियो। तर हैरानको कुरा यो थियो कि मेरो ट्रकको इन्जिन अन नै थियो, त्यही पनि ट्रक अगाडि बढ्न सकेको थिएन। म जोड जोडले एसिलेटर दबाउन थाले, तर मेरो ट्रक भने अलिकति पनि अगाडि बढेन। त्यसैले मलाई लाग्यो ट्रकको पछाडिको चक्कामा केही कुरा फस्यो होला। यो सोचेर म ट्रकबाट टर्च लाइट बालेर ओर्लिए र सबै ट्रकको चक्का चेक जाँच गर्न थाले। तर ट्रकको चक्का भने सबै ठिक थियो, त्यहाँ केही पनि फसेको थिएन। सबै चिज ठिक हुँदा पनि मेरो ट्रक किन अगाडि बढ्न सकेको छैन भनेर के सोच्न थालेको थिएँ। त्यही बेला मैले अचानक कुनै महिला रोइरहेको आवाज सुन्न थाले। यस्तो सुनसान बाटोमा कुनै महिलाको रोइरहेको आवाज सुनेर म अचम्म परे, तर डर भने लाग्न सुरु भइसकेको थियो। त्यो महिला रोइरहेको आवाज झन झन ठुलो हुँदै गइरहेको थियो। त्यो रोएको आवाज सुनेर यस्तो लाग्यो कि त्यो आवाज मेरो कतै छेउछाउबाट आइरहेको छ। यति राति यस्तो सुनसान ठाउँमा त्यो महिला किन रोइरहेको होला भनी म टर्च लाइट बालेर यताउता महिलालाई खोज्न थाले। यताउता चारैतिर हेरेपछि जब मेरो टर्चको लाइट एउटा रुखको मुनि पर्यो, मैले एक महिला रुखको तल बसेर रोइरहेको देखेँ। सुरुमा त मलाई यस्तो लाग्यो कि त्यो महिला कुनै समस्यामा होलिन्, त्यसैले म त्यस महिलातर्फ पाइला अगाडि बढाएँ। तर जब म त्यो महिलाको नजिक गएँ, अचानक आसपास कतैबाट मलाई केही सडेको जस्तो बास्ना आउन थाल्यो, मानौ कि सिनो गनाए जस्तो। त्यो सडेको बास्ना यस्तो गनाउने थियो कि मलाई त्यहाँ उभिन पनि गाह्रो भइरहेको थियो। त्यही पनि म जसरी तसरी त्यस महिलाको नजिक पुगेर सोधे, के भएको छ तपाईलाई? तपाई किन यति रोइरहेको हुनुहुन्छ? मैले पटक पटक यही प्रश्न सोद्धा पनि त्यो महिलाले कुनै जवाफ दिइनन् र आफ्नो शिर झुकाएर रोइरहेको मात्र थिइन्, जसकारण मैले त्यस महिलाको अनुहार पनि देखिरहेको थिएन। मैले फेरि त्यस महिलालाई सोधे, के समस्या छ बहिनी तपाईलाई? मैले यति सोध्दै गर्दा अचानक त्यस महिलाले आफ्नो शिर उठाइन् र म त त्यस महिलाको अनुहार देखेर मेरो त होस नै उड्यो र म जोड जोडले काम्न थाले र जिउ पनि सिरिङ्ग भएको थियो। खासमा त्यस महिलाको अनुहार जलेको अनुहार जस्तो थियो र त्यस अनुहारमा किराहरू उडिरहेका थिए। त्यो दृश्य देखेर मैले बुझेँ कि यो महिला कुनै मान्छे नभएर चुडेल हो। अब बल्ल मलाई थाहा भयो कि म त्यो चिया पसलेको कुरा नमानेर एक ठुलो समस्यामा फसिसकेको छु र मैले यो पनि बुझिरहेको थिएन कि अब म अगाडि गरम त के गरम। त्यो बेला म जसो तसो हिम्मत जुटाएर त्यहाँबाट भाग्न खोजे, तर म जब भाग्नको लागि पहिलो पाइला अगाडि बढाएँ, त्यस चुडेलले भने आफ्नो हात लामो बनाएर मेरो खुट्टा समात्यो र समातेपछि मलाई घिसार्न थाल्यो। त्यति बेला मलाई यस्तो लागिरहेको थियो कि अब यो मेरो अन्तिम पल हो र चिया पसलेको कुरा मानेको भए सायद यस्तो हुँदैन थियो होला भनी सोच्दै थिएँ कि त्यही बेला त्यो अघि नैको चिया पसले र एकजना मानिस त्यहाँ आइपुगे। तिनीहरू आउने बित्तिकै त्यस चुडेलले भने मेरो खुट्टा छोडिदियो, तर म यति डराएको थिएँ कि म त्यहीँ बेहोस हुन पुगे। जब मेरो आँखा खुल्यो म अस्पतालमा थिएँ र डाक्टरलाई सोधेपछि बल्ल थाहा भयो कि कोही मलाई बेहोसीको हालतमा अस्पतालको बाहिर छोडेर गएको थियो, तर त्यो चिया पसले र अझ एकजना मानिसको भने केही अत्तो पत्तो थिएन। एक दिन अस्पतालमा बिताइसकेपछि भोलिपल्ट बिहान म त्यो घटना भएको ठाउँमा पुगे र त्यहाँको स्थानीय मानिसहरूसँग सोधपुछ गरेपछि बल्ल थाहा भयो कि केही साल अगाडि त्यस महिलाको त्यहाँ घर हुने गर्थ्यो, तर कसरी एक दिन अचानक त्यस महिलाको घरमा आगो लाग्यो र त्यो महिलाको मृत्यु त्यही जलेर भयो। त्यसपछि त्यस महिलाको आत्मा त्यही भट्किरहेको हुन्छ अरे। तर जब म त्यो चिया पसले र चिया पसलेसँग आएको एकजना मानिसबारे स्थानीयहरूलाई सोध्दै मलाई बल्ल थाहा भयो कि आजभन्दा 2 साल अगाडि त्यो चिया पसले र त्यो मानिस रातको बेला त्यही बाटोबाट घर फर्कदै थिए रे। त्यही बेला त्यस चुडेलले उनीहरू दुईजनालाई त्यही ठाउँमा मारेको थियो रे। त्यसपछि उनीहरूको पनि आत्मा कहिलेकाहीँ मानिसहरूलाई देखिने गर्छ। स्थानीयहरूको यस्तो कुरा सुनेर मेरो त होस नै उड्यो। उनीहरू दुईजना पनि आत्मा थिए, तर उनीहरू भने मलाई बचाउन आएका थिए। र म त्यस दिनबाट मैले ट्रक चलाउने काम नै बन्द गरिदिएँ।